अर्काको गर्लफ्रेन्डलाई यत्रो त्यो चाहिँ एकदमै मलाई होइन, एकदमै मलाई चाहिँ अप्ठ्यारो चाहिँ महसुस भइराखेको छ।
ल अर्काको गर्लफ्रेन्ड रे। हामीलाई चाहिँ लागेन होला अप्ठ्यारो, अर्काको बुढासँग यसरी बुढी भएर बस्दाखेरि लागेन हामीलाई चाहिँ अप्ठ्यारो होइन।
बुढासँग
तर एउटा गीत
खै अप्ठ्यारो लागे जस्तो त गरेन तिमी त, एकदमै लपक्कै भएर गरिरहेको छ।
क्यामेरा पछाडि त मैले त्यसरी एक्टिङ गरेको छैन नि त हजुरसँग के।
के थाहा त, अनि क्यामेरा पछाडि पनि गरे जस्तो गरी गर्छ त। अनि
ल
हामीले जुन बहिनीसँग बिहे गराइयो नि पोहोर साल मेरो जबरजस्ती होइन, त्यो पनि एकदम अस्वाभाविक बिहे थियो।
तपाईँ जबरजस्ती
झन्डै झन्डै त्यो बहिनी 15-16 वर्षको रहेछ, अग्ली मात्र रहेछ बिचरा। अब बिहे गर्दा त त्यस्तो चाहिँ असहज महसुस भएको थियो। अब बच्चै पाएको देखाउनु त नानीलाई हुँदैन भनेर मैले अलि बुढी मोडल खोजेको।
बुढी मोडल, बुढी मोडल है, बुढी मोडल
ए सरी है, अलि सुहाउने मोडल खोजेको है, सरी है बहिनी।
ल म बुढी नै भएँ, किनकि म यो भिडियोको बुढी हो नि त।
हो।
उमेरले होइन बुढी भने चाहिँ बुढी खोज्छ नि त मलाई।
बुढी नै हो। सिन्दुर लाएकै छु, पोते लाएकै छु, पेट बाहिर देखिया छ त।
पेट बोकेकै छु।
त्यो बहिनी त्यो नानुलाई सुहाउँदैन थियो कि। उहाँले सानैमा मेरो गीत सुन्नुभयो, मैले सानैमा गीत गाउन थालेँ। अब हामी सँगसँगैको जस्तो भए पनि त्यो गीत चाहिँ मैले सानैमा गाएको हुनाले म एकदमै बुढो जस्तो उहाँहरूलाई भइराखेको छ। अब जसले पनि प्रश्न गर्ने त्यही गर्नुहुन्छ होइन। मैले जति गीतहरूमा अभिनय गरेँ यो गीतमा जस्तो अप्ठ्यारो मलाई कहिले पनि भएको थिएन होइन।
म साँच्ची नै प्रेग्नेन्ट जस्तै देखिरहेको छु मलाई।
अनुहार पनि फेरि के पुरा त्यो लेजी के होइन
हो, त्यही त, कस्तो ठ्याक्कै देखिरहेको छु कि उसलाई एकदम सुहाएको छ।
अचम्म लाग्यो मलाई नि।
दाइसँग काम गर्न एकदमै सहज हुन्छ के, सहज सजिलो एकदमै।
ससुराली गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखेटिन् ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा,
दिदी।
हे राम्रो कुरा गर्दैनौ कहिले नि, यस्तै भनी जिस्किन्छौ जहिले नि ससुरालीमा, भो नजर नलगाऊ नालीमा।
ससुरालीमा।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
लाली गुराँस .com। सबै खबर सबैका लागि।
बद्री दाई लगायत सिन्धु दिदी र यो सिङ्गो टिमलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
धन्यवाद, धन्यवाद।
हामी गत वर्ष चाहिँ ठ्याक्कै भक्तपुरमा यसरी नै कुराकानी गर्न पाएको थियौँ। सञ्चिता भन्दा अरू मोडल हामीले त देख्न पाएको थियौँ, तर आज बद्री दाईको श्रीमतीको रूपमा सञ्चिताले देख्न पाएँ। बद्री दाईबाट सुरु गरेर सिन्धु दिदीसँग सोधौँला। दाई, यो बुहारी भनौँ या नयाँ बुहारी त तपाईँले ल्याउनु भएको थियो, यता सिन्धु दिदी भाउजू होइन, देवर भाउजूको यो कथा कति भाग पुग्यो अहिले?
यो चौथो भाग हो।
चौथो भाग होइन। भाग 3ले त बम्पर सफलता पायो होइन, अहिले पनि सायद त्यो सफलताले गर्दाखेरि 4 ल्याउने प्रयास भयो।
हो, त्यसमा तपाईँको पनि एकदम महत्त्वपूर्ण भूमिका रह्यो।
ओके, अब सिन्धु दिदी, त्यो गीत चल्दै गर्दाखेरि यो 4को अपेक्षा होइन दर्शकहरूले गर्नुहुन्छ। आज यो अन्तर्वार्ता हेर्दै गर्दाखेरि अब 3 पछिको 4 आउने भयो भन्ने थाहा हुने भइहाल्यो। बद्री दाईसँग चाहिँ ठ्याक्कै यही गीत मात्रै रेगुलर किन आउँछ?
यस्तो छ, एक त हामीले अब यस्तो खाले लोकगीतहरू हामीले गरेका छैनौँ होइन, गर्नु पऱ्यो भने पक्कै पनि बद्री दाईसँगै गर्ने हो, त्यो त छँदैछ होइन। दाईसँग काम गर्न एकदमै सहज हुन्छ के, सहज सजिलो एकदमै हेल्पफुल हुनुहुन्छ कि दाई, एकदम सहयोग गर्नुहुन्छ होइन। सबै कुरामा दाईसँग काम गर्दा एकदमै सहज हुने भएर हामीले चाहिँ लगातार दाईसँगै नै काम गर्ने हामीलाई सजिलो लाग्छ, त्यही भएर पनि गरे हो।
अब यो चलचित्रभित्र जोडिनु भएको कलाकार पनि सम्भवतः हिजो आजको कुरामा जेविकाजीले खेल्नु भएको थियो, आज दोहोरी गीतमा पनि तपाईँ आउनुभयो, अझ बलि सागर लम्सालसँग जोडी देखेर नाचिरहनु भएको थियो। बद्री दाईको गीतहरू सुन्नुभएको थियो अहिलेसम्म?
अझ मैले सिन्धु दिदीको गीतमा त झलझली आँखामा त स्कुलमा हुँदा यति धेरै नाचेको थिएँ होइन। आज दुईवटा लेजेन्डसँग काम गर्न पाएको छु, यो नयाँ टिमसँग जोडिन पाएको छु, एकदम खुसी लागेको छ।
जस्तो बद्री दाईको गीत सुन्नु भएको चाहिँ थियो कि थिएन सिन्धु दिदीसँगैको?
सँगैको चाहिँ देवर भाउजू मात्रै सुनेको छु कि मैले, दुईजनाले सँगै गाउनु। ए ससुराली गई
ससुरालीमा।
झन् अनि हिटै हो नि होइन।
हो, ससुराली हजुर।
अब सञ्चिताजीले त बद्री दाईका केही गीतहरू पहिला पनि खेलिसक्नु भएको छ जस्तो लाग्छ, कि यो पहिलो हो?
होइन, खेलेको छैन पहिलो।
ए भने अवसरै दाईले नदिएकै हो।
होइन, उहाँले मेरो गीतहरूलाई सपोर्ट गरिदिएको मात्रै हो,
मलाई त अवसर
हजुर,
सपोर्ट गरिदिएको, अभिनय गर्नुहुन्थ्यो टिकटकमा एकदम राम्रो।
मलाई त जहिले पनि टिकटकको लागि मात्रै थियो, अहिले चाहिँ जे होस्
टिकटकमा दाइले जस गिफ्ट चाहिँ फाल्नु हुँदैन के?
गिफ्ट होइन, आउने टिकटक बनाइदिनु पऱ्यो, यसो नयाँ गीत आएको छ भन्ने। तर अहिले चाहिँ
त्यति हो।
तर मैले भने होइन, तिमी आफै बनाऊ फेरि, मैले चाहिँ भनेको छैन नि फेरि।
होइन, त्यस्तो भन्नुभएको थिएन। जे होस् टिकटक चाहिँ मैले गरिदिएको थिएँ, भिडियोमा चाहिँ जोडिन पाएको थिएन।
तर दाई दिदी जस्तो लेजेन्ड भनौँ न, हामीले त दोहोरी क्षेत्रमा होस् या सङ्गीत क्षेत्रमा उहाँहरू जस्तो कलाकारलाई यति सरल रूपमा पाउनै सक्दैनौँ, त्यस्तो जोडी यो सङ्गीत क्षेत्रमा उहाँहरूलाई पाउँछौँ। आज सुटिङमा कस्तो भयो, त्यो पाउनुभयो कि भएन दाई दिदीमा चाहिँ त्यो खालको?
यो त पाएँ नि, किनभने हामी सानै हुँदाखेरि बद्री दाईको गीतहरू हाम्रो के अरे हुन्छ नि, सिन्धु दिजूको बद्री दाईको त्यो ससुराली भन्ने गीतमा चाहिँ होइन एकदम सुनिन्थ्यो नि त। अनि त्यो हामी टिभीमा देख्ने कलाकारलाई होइन, एउटा रेडियोमा सुन्ने कलाकारलाई सँगै आफूसँग बसेर यसरी काम गर्न पाउँदा त आफूलाई त एकदमै भाग्यमानी फिल भइहाल्छ नि।
यो दाई जस्तो सानो सानो भन्ने जसले पनि तपाईँको गीत चाहिँ सानो हुँदा सुन्ने भयो क्या, अब यो ठुलो हुँदा सुन्ने चाहिँ को हुने हो?
होइन, त्यस्तो भयो कि अब यो उहाँले सानैमा मेरो गीत सुन्नुभयो, मैले सानैमा गीत गाउन थालेँ। अब हामी सँगसँगैको जस्तो भए पनि त्यो गीत चाहिँ मैले सानैमा गाएको हुनाले म एकदमै बुढो जस्तो उहाँहरूलाई भइराखेको छ। अब जसले पनि प्रश्न गर्ने त्यही गर्नुहुन्छ होइन, अब त्यही भ्रम हो। अब होइन भने त्योभन्दा अरू चाहिँ खालि सानैमा सुनेको उहाँ बुढो भन्न खोजेको चाहिँ होइन होला पक्कै पनि।
होइन, त्यस्तो होइन, किनभने उहाँ गीत सङ्गीतमा लागेको 15-20 वर्ष त भयो होला होइन। त्यति बेलामा हामी 10-15 वर्षको थियौँ भनेपछि
अनि त्यही 5-7 वर्षको फरक त हो नि, त्यो
त्यो जस गीत सङ्गीतको उमेरसँग मिल्दो जुल्दो रहेछ होइन।
मिल्छ मिल्छ।
ओके, अब दाईसँग सोधौँ, भाउजूलाई मैले यसरी स्याहार सुसार गरेको थियो कि थिएन भनेर सोध्न मिल्ला होइन।
मिल्छ जुल्छ।
आज भयङ्कर सञ्चितालाई स्याहार सुसार गरेको देखेँ, आजसम्म भाउजूलाई चाहिँ रियलमा यसरी स्याहार सुसार गर्नुभएको थियो कहिले, यो खाना यो खानु भनेर गर्भवती हुँदा?
होइन, मैले जति गीतहरूमा अभिनय गरेँ यो गीतमा जस्तो अप्ठ्यारो मलाई कहिले पनि भएको थिएन होइन। एकदमै के एकदम अनइजी फिल भइराखेको छ। अब यो कस्तो कि आफैलाई नसुहाएको नसुहाएको जस्तो जिन्दगीमा कहिले नगरेको काम आज डाइरेक्टर साहबले गराउन लगाइराख्नु भएको छ होइन। अझै गर्नु कति बाँकी छ, म त एकदम नढाँटी भन्नुपर्दा आत्तिसकेको छु नि एकदमै। बरु भयो उता माथिबाट जम्प गर भनेकोमा सजिलो, अरू सजिलो। यो चाहिँ केटी मान्छेलाई स्याहार सुसार गरेको होइन, यताउति फेरि चाहिँ अब अर्काको गर्लफ्रेन्डलाई यत्रो, यो चाहिँ एकदमै मलाई होइन, एकदमै मलाई चाहिँ अप्ठ्यारो चाहिँ महसुस भइराखेको छ।
ल अर्काको गर्लफ्रेन्ड रे। हामीलाई चाहिँ लागेन होला अप्ठ्यारो, अर्काको बुढासँग यसरी बुढी भएर बस्दाखेरि लागेन हामीलाई चाहिँ अप्ठ्यारो होइन।
बुढासँग।
तर एउटा गीत,
खै अप्ठ्यारो लागे जस्तो त गरेन तिमी त, एकदमै लपक्कै भएर गरिरहेको छ।
किनभने म सुटिङ गरिरहेको छु नि त, मेरो अगाडि क्यामेरा छ, म एक्टिङ गरिरहेको छु।
तिमीहरू बानी परेको, मलाई त्यस्तो बानी छैन नि त।
सुन्छ नि, किनभने क्यामेरा पछाडि त मैले त्यसरी एक्टिङ गरेको छैन नि त हजुरसँग के।
के थाहा त, अनि क्यामेरा पछाडि पनि गरे जस्तो गरी गर्छ त। अनि
ल
मलाई त एकदमै अप्ठ्यारो होइन बहिनी, कसम
मान्छे ल दिदीहरू चाहिँ त मान्छेले डाउट नगर्ने ठाउँमा पनि आफै आफैलाई क्वेसन उठाउने अनि फेरि डर माने जस्तो गर्ने।
होइन। मैले भन्न खोजेको मैसँगको कुरा गरे होइन नि त। तिमीलाई अरू कसैले त्यस्तै गरी केयर गर्छ होला, तिमीले त्यो अनुभव गरिसकेको छ होला, तिमीलाई गाह्रो भएन।
यहाँ त
अब मलाई त कसैले गरेको छैन, मैले कसैलाई गरेको पनि छैन।
थाहा छ हामीलाई, सबै थाहा छ, आफ्नो पोल आफै नखोलौँ।
अनि त्यसपछि अचम्मको कुरा गर्छ, अचम्मको कुरा गर्छ भने
यो रमाइलो भयो। यो साँच्चीकै दाइले त्यो अप्ठ्यारो महसुस गर्नुभयो। हुन त गत वर्ष बेहुला बेहुली बन्दा पनि निकै रमाइलो भयो थियो, त्यो बेलामा साँच्चीकै बद्री दाइको बिहे नै भएछ क्या भनेर आमा कति हल्ला खोरै भयो होइन।
हो हजुर हजुर, पक्कै पनि दाइलाई त अब अप्ठ्यारो त भइहाल्छ होइन, एउटा म्यारिड मान्छेलाई होइन अब अर्को केटीसँग अब हुन्छ नि त्यस्तो, अब नगर्या भएर पनि हो फेरि होइन, दाइले अब अरूसँग गर्नु भएको छैन नि त त्यस्तो, त्यो भएर पनि अलिकति
के आफ्नो भने आफ्नै हुन्छ भने जस्तै त हो नि, बुझ्नेले बुझ्छ
होइन, म नि प्रत्यक्षदर्शी छु, परबाट हेरिरहेको थिएँ म, दाइले अप्ठ्यारो मानिरहनु भएको थियो।
त्यो भएर अलिकति गाह्रो अप्ठ्यारो मान्नु भएको छ दाइले गर्नलाई, त्यही पनि राम्रो गर्नु भएको छ, गरिरहनु भएको छ। हजुर।
भनौँ यो जस्तो चौथो भाग भनौँ न, यसले पनि एक खालको रेकर्ड कायम गर्छ, किनकि कथा नै फरक छ। अझ 3 पछि के आउँछ 4 भनेर धेरैले अपेक्षा गरिरहेको थिए। यहाँ चाहिँ जस्तो दाइले विवाह एकजनासँग गर्नुभयो 3मा, तर बेहुली अब कहाँ पुग्यो थाहा छैन।
त्यो त म भन्छु है।
अहिले अब पेट बोक्ने भनौँ न, अब गर्भवती म हुनेवाला चाहिँ अर्को भयो त, यो के हो कि छोडेर अर्को ल्याउनु भयो यो बिचमा?
होइन, त्यो होइन। यो कस्तो भने हामीले जुन बहिनीसँग बिहे गराइयो नि पोहोर साल मेरो जबरजस्ती होइन, त्यो पनि एकदम अस्वाभाविक बिहे थियो।
तपाईँ
झन्डै झन्डै त्यो बहिनी 15-16 वर्षको रहेछ, अग्ली मात्र रहेछ। यति अप्ठ्यारो माने उसले पनि, मलाई पनि अप्ठ्यारो भयो, मनमा कस्तो कस्तो पनि भयो कि एकदम के एकदमै यो त पापै गरेँ कि क्या हो, यो रिलमै भए पनि यो त राम्रो भएन भन्ने लाग्यो मलाई। अनि ज्वाइँ साहबलाई मैले रिक्वेस्ट गरेँ, त्यो नानुसँग त हुन्न ज्वाइँ साहब बिचरा, अब बिहे गर्दा त त्यस्तो चाहिँ असहज महसुस भएको थियो। अब बच्चै पाएको देखाउनु त नानीलाई हुँदैन भनेर मैले अलि बुढी मोडल खोजेको।
बुढी मोडल, बुढी मोडल है, बुढी मोडल,
ए सरी है, अलि सुहाउने मोडल खोजेको है, सरी है बहिनी।
ल अब हेर्छु के भन्ने अब। ल म बुढी नै भएँ, किनकि म यो भिडियोको बुढी हो नि त।
हो
उमेरले होइन बुढी भने चाहिँ बुढी खोज्छ नि त मलाई।
बुढी नै हो। सिन्दुर लाएकै छु, पोते लाएकै छु, पेट बाहिर देखिया छ त।
पेट बोकेकै छु।
त्यो बहिनी त्यो नानीलाई सुहाउँदैन थियो कि यसरी, तर उसलाई एकदमै के साँच्चीकै अलिकति सञ्चिता अलि मोटाएको पनि हो अहिले तिमी अलि मोटाएको पनि साँच्चीकै सुत्केरी।
हो कसम, मैले अघि दिजूलाई पनि कतिचोटि क्वेसन गरेँ, अनि मैले फोटो पनि हेरेँ कि म साँच्ची नै प्रेग्नेन्ट जस्तै देखिरहेको छु मलाई।
अनुहार पनि फेरि के पुरा त्यो लेजी के होइन,
हो हो, त्यही त, कस्तो ठ्याक्कै देखिरहेको छु कि उसलाई एकदम सुहाएको छ।
एकदम अचम्म लाग्यो मलाई नि।
म यो तारिफ भइरहेछ कि के भइरहेछ नि अब।
भने यो रहर चाहिँ छ कि छैन? यो रहर, यो बिल्ला एक खालको।
होइन, यो अब त्यस्तो कसैले भनिदिनु पनि एउटा खुसीको कुरा हो कि महसुस।
होइन होइन, यो जुन क्यारेक्टर छ नि यो त जीवन्त भयो नि त होइन?
यो हाम्रो रियल बोक्ने जीवन हो नि त। हामीले रिलमा गरे पनि
हो हो,
सही हो, सही
यो मैले महसुस गर्दा चाहिँ मलाई चाहिँ आमा बन्नु भनेको साँच्ची नै सौभाग्य हो जस्तो लाग्यो क्या मलाई चाहिँ।
तपाईँ चाहिँ जस्तो अब रहर हुन्छ नि कहिलेकाहीँ, यो रहर चाहिँ अब जाग्यो कि जागेन आज भिडियोमा देखिँदै गर्दा?
पहिले नै जाग्थेँ नि त भिडियोमा, मैले पहिला पनि प्रेग्नेन्टको गरेको थिएँ, तर आज अझ धेरै।
होइन, त्यो पहिलाको त्यो भिडियोको भन्न खोजेँ, मतलब जिन्दगी लाइफमै चाहिँ होस् कि भन्ने हुँदो रहेछ नि।
बिहे होस् बच्चा होस्,
त्यो त लागिहाल्छ नि छोरी मान्छेलाई, अब किन लाग्दैन, मलाई लागेको छ, तर आउला टाइम।
यथार्थ कुरा गर्छ कि बहिनीले, एकदम एकदम सत्य कुरा गर्दो रहेछ।
हो त, सत्य।
हामी एकदम ठिक हो, कुरा ठिक हो। अनि यसमा चाहिँ हामीले बहिनीलाई अब मैले जतिसुकै उडाए पनि वास्तविक कुरा के हो भने एउटा गर्भवती महिलालाई श्रीमानले कसरी स्याहार सुसार गर्नुपर्छ, कस्तो किसिमका चाहिँ खानेकुराहरू खुवाउनुपर्छ, पोषक तत्त्वहरू कसरी खुवाउनुपर्छ, अब बच्चा जन्मिसकेपछि बच्चाको हेरविचार कसरी गर्नुपर्छ, यी कुराहरू अर्थात् एउटा गर्भवती महिलाको श्रीमानको भूमिका कस्तो हुनुपर्छ भनेर पनि यहाँ डाइरेक्टर साहबले देखाउन खोज्नु भएको जस्तो लाग्छ मलाई। अब मैले त्यस्तै चाहिँ निभाउन नसके पनि अलिअलि मैले पुरा गर्ने प्रयास गरेको छु।
ओके, अब यो त एक खालको मलाई के लाग्यो भने जेबिका होइन, यो गीतले त एक त सोसल सन्देश पनि जाने भयो होइन, हाम्रो सामाजिक सन्देश जानुपर्छ पनि भन्ने लाग्छ, किनकि एउटा छोरी मान्छेलाई कति केयर गर्नुपर्छ भन्ने। अर्को चाहिँ जस्तो गीत सङ्गीतले चाहिँ एउटा श्रीमान श्रीमतीको प्रेम चाहिँ यो खालको हुनुपर्छ है भन्ने सन्देश पनि दिनुभयो होइन।
यो गीत चाहिँ के छ भने मलाई यो गीतको सबैभन्दा मन परेको पक्ष चाहिँ यसले सबै जेनेरेसनलाई, सबै एज ग्रुपलाई समेटेको छ कि। मैले अर्कै पात्र रिप्रेजेन्ट गर्छु, उहाँहरूले छुट्टै गर्नुहुन्छ, अब सुप्रिम भाइ हुनुहुन्छ होइन, अर्को बहिनी हुनुहुन्छ यहाँ, सबैजनाको डिफ्रेन्ट डिफ्रेन्ट स्टोरी छ होइन। जस समग्रमा सबैलाई छुने खालको गीत छ, राम्रो सन्देश पनि छ, बिचबिचमा नाचौँ नाचौँ लाग्ने खालको पनि छ होइन। सो ओभरअल एउटा कस्तो राम्रो प्याकेज बनेको छ कि यो गीत चाहिँ।
गत वर्ष भन्दा पनि तपाईँहरूले यो पटक अझै महँगो भिडियो बनाउन खोज्नुभयो, अझै महँगा कलाकारहरू ल्याउन खोज्नुभयो। यो के गत वर्ष कमाएको पैसा चाहिँ बद्री पंगेनीलाई दिनुभन्दा यतातिर खर्च गर्नु भन्नेतिर लाग्यो?
होइन होइन, त्यस्तो होइन। गत दाइले त अब खास गरिकन हामीसँग त्यस्तो पैसा लिनुहुन्न, त्यस्तो होइन।
लिँदै लिनुहुन्न।
तर कस्तो हो भनेपछि अब यो साल गत वर्ष जस्तो अब देवर भाउजू भाग तिनलाई जसरी अब दर्शक श्रोताले रुचाइदिनु भयो होइन, अब पक्कै पनि 4 गर्नुपर्छ जस्तो हामीलाई चाहिँ लाग्यो। लागेपछि अब 4 गर्दा पक्कै पनि त्योभन्दा अलिकति उत्कृष्ट होस् होइन, अलिकति फरक होस् भन्ने हिसाबले चाहिँ हामीले यसलाई अलिक फरक ढङ्गले र अलिकति अझै अझै राम्रो हिसाबले गर्नु खोजे मात्रै हो।
ओके, तपाईँको त ब्याक टु ब्याक हुन्छ नि गीतहरू करोड नजिक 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 गइरहेको थियो, गइरहेको पनि छ अहिले पनि। जस्तो यो अघिल्लो वर्षको तिज गीत सम्भवतः धेरै हेरिएको मध्ये केही लिस्टमा त्यो गीत पनि पर्थ्यो, टप 3सम्म होइन, टप 1 टप 2 टप 3 भन्छ त्यो, त्यसमा गणनामा पनि परेको गीत। अहिले पनि जस्तो यो गीतले अझै अर्को खालको सन्देश दिने भएको हुनाले त्यही रेसियोमा जान सक्छ भन्ने केही अपेक्षा गर्नुभएको छ त?
होइन, अब यस्तो छ, हामीले राम्रो गर्ने प्रयास गरेका छौँ होइन। यसको चाहिँ अब म्युजिकको पक्ष अनि यसको चाहिँ भिडियोको पक्ष, म एउटा चाहिँ यसको चाहिँ कलाकार भएको नाताले चाहिँ एउटा अभिनयको पक्षमा मैले चाहिँ मेरो तर्फबाट एकदम प्रयास गरेको छु। सबैले आफ्नो ठाउँबाट प्रयास गर्नुभएको छ। हामीले राम्रो गीत निर्माण गर्ने हो। अब भ्युज कति जान्छ त्यो भन्न सकिँदैन। हेर्नुहोस्, अब समग्रमा अहिले हजुरको नै हेर्ने भने युट्युबको क्रेज अलि खसेको देखिन्छ होइन। युट्युबहरू पहिला जति हेरिन्थ्यो त्यो छैन।
त्यो छैन।
त्यसो भए हुनाले अब यति जान्छ भन्ने चाहिँ मलाई म भन्न सक्दैन, तर हेरिसकेपछि चाहिँ हेर्नेले चाहिँ राम्रै भन्नुहुन्छ भन्नेमा चाहिँ म विश्वस्त छु।
ओके, गत वर्ष पनि तपाईँले यो तिज गीत अलि ढिलै निकालेको हो, हामीलाई थाहा छ कि त्यो ठ्याक्कै ठ्याक्कै 15 दिनको समय तोकेर निकाल्नुभयो, त्यो 15 दिनमा आएको भ्युवर्स थियो, किनकि त्यसको कि त नेपालीहरूले 1 महिना 2 महिना अगाडि नै निकालिरहेका हुन्थे होइन। यो पटक पनि तपाईँले जम्मा 15 दिनको टार्गेट गर्नुभएको छ, किन यो तपाईँहरूले चाहिँ अलिक ढिलो निकाल्नुहुन्छ?
यो हाम्रो पहिलादेखिकै यस्तै छ चलन, हेर्नु।
त्यो हजुरहरूले चाहिँ पहिलाको फलो गर्नुभयो होइन,
पहिले किनभने हामीले पहिलादेखि नै होइन तिज आउने आउने लाग्ने बेला नै गर्थ्यौँ कि भन्नाले आजभन्दा कति 15, 16, 17 वर्ष अगाडिबाट हो हामीले तिज गीत गर्नु लगाएको। त्यति बेलादेखि नै अब ठ्याक्कै तिज आउने बेलामा अब त्यो
क्यासेट बिक्री हुन्थ्यो त्यसो गर्दा नि?
एकदमै हुन्थ्यो सिडी क्यासेटहरू, भिसिडीहरू। अनि त्यसपछि त्यस्तो गर्ने बानी भएको हुनाले त्यो पहिले गर्ने त्यो हुँदै हुँदैन के, त्यो हुन्छ नि अब तिज आएकै छैन जस्तो लाग्छ पहिला, अनि त्यसैले ढिला ढिला हुने हो।
ओके, तपाईँलाई चाहिँ जस्तो बलिसँग काम गर्न कतिको सहज भयो?
अब पहिल्यैदेखि चिनिरहेको साथी होइन, बलेसँग त एकदम सजिलो भयो क्या, काम गरे जस्तो पनि फिल भएन, एकदम स्मुथली ट्युनिङ पनि मिल्यो। अनि सबैभन्दा राम्रो पक्ष चाहिँ एकदम एकदम कोअपरेटिभ टिम परेको छ यसपालि, त्यही भएर एकदमै सहज भयो।
अब दाइ दिदी यहाँ भएपछि एक एक टुक्का त गाउनै लाउनुपर्छ, किनकि समय सुटिङमा अलि बढी दिनुपर्ने अवस्था बनिसक्यो, रात परिसक्यो। पहिला दिदीबाट सुरु गरौँ, यसैमा भएको कुनै एउटा शब्द गाउनु।
अहिलेको त हुँदैन,
ए नगाउने हो, त्यसलाई सरप्राइजै दिने हो।
पोहोरको काम को यो शब्द?
यसो भनिदिनु पर्यो। ससुराली गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखेटिन् ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो सिन्धु कालीमा,
दिदीको
हे राम्रो कुरा गर्दैनौ कहिले नि यस्तै भनी जिस्किन्छौ जहिले नि ससुरालीमा, भो नजर नलगाऊ नालीमा, भो नजर नलगाऊ कान्छी सालीमा।
ससुरालीमा।
ओके, अब
मलाई सिन्धुकालीमा भन्न आएछ क्या हो। सरी, हजुर हजुर त्यही भने।
होइन, बद्रे कालेमा भन्न नि मिलेन फेरि। ओके, अब जाँदा जाँदै यो गीत कहाँ आउँछ, कहिले आउँछ, दर्शकहरूले हेर्न कति समय कुर्नुपर्छ?
अब यो गीत चाहिँ 8K motion पिक्चरबाट आउँदैछ है। अनि यो गीत चाहिँ अब तुरुन्तै हामीले अब 2-4 दिनमै ल्याउने हाम्रो सक्दो प्रयास रहनेछ। र यो गीतमा हामी धेरैजना कलाकारहरूले गाएका छौँ र यो गीतमा पक्कै पनि यहाँहरूले नयाँ स्वाद, नयाँ अब केही नयाँ पाउनुहुनेछ हाम्रो पहिलाको भागहरूमा भन्दा।
तपाईँहरूले किन त अघिल्लो आफ्नैमा ल्याउनु भयो, यो एटकेलाई दिनुभएको कारण?
यो अब वास्तविक कुरा गर्नुपर्दाखेरि अब लगानी नै धेरै हुने होइन, लगानी गर्न पनि नसकिने, अनि आफ्नो आफ्नो च्यानलबाट ल्याउँदाखेरि अलिकति अब अलि रिस्क जस्तो पनि लाग्यो, त्यही हो कारण, अरू त केही पनि छैन। हजुर,
डर
यसमा चाहिँ के पनि छ भने जस्तो राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठा नेपाल होइन, राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल, तपाईँहरूको जुन अभियान छ यो विकृति विसङ्गति विरुद्धको, त्यसमा चाहिँ यसले चाहिँ साथ दिएको छ। यसमा त्यस्तो नराम्रो केही पनि छैन, यो पनि जानकारी गराइहालौँ है फेरि।
एकदम एकदमै राम्रो।
होइन, त्यो छ भने त थाहा भइसक्यो होइन, सुटिङ हेर्दै एक खालको आनन्द लाग्ने गीत छ, सायद त्यो भएर ढिलो निकालियो। अर्को कुरा त्यो भएर राम्रो कम्पनीलाई दिए, त्यो यसरी बुझ्नु पर्यो। हस्, thank you बद्री दाई तपाईँलाई।
Thank you, thank you.
हस्, धन्यवाद।
हस्, thank you भाइ।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेचुरल उपचारका आकर्षण, नेचुरल उपचारले जीवनमा पारेका प्रभाव र उपचार गरिरहेका मानिसहरूको बोली प्रस्तुत गर्दछौँ। जीवन हिँडाई भोगाई दुःख सुख जीवनको दुईवटा यात्रामा हुने घटना हुन्। यस्तै घटना मध्ये नवलपुर जिल्ला गैँडाकोट 10 पिठौली निवासी बिनिसरा मर्स्याङ्गीको जीवन सामान्य रूपमा घर गोठ काम धन्दा र अरू सामान्य घरयासी काम गर्दै बित्दै थियो। यस्तो सामान्य र हाँसी खुसी चलिरहेको जीवनमा काम गर्दा गर्दै हिँड्दा हिँड्दै उहाँलाई एक्कासी घुँडा दुख्ने, हात खुट्टा पोल्ने र हात खुट्टा बाउडिने समस्याले थला पारिदियो।
मेरो बिनिसरा मसराङ्गी, गैडकोट वार्ड नम्बर 10 पितौजी। मेरो पहिला यो घुँडा गाँठा दुख्थ्यो, हात खुट्टा चल्दैन थियो मेरो, उठ्यो दुईपट्टिबाट समातेर मलाई उठाउँथ्यो भनेपछि खुट्टा मेरो चल्दैन थियो, फेरि खुट्टा नचल्ने, काम्ने, पुरै काम्ने त्यस्तो भएको थिएँ म। पोल्ने पुरै हात खुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो, हात खुट्टा जम्मै यस्तो हुन्थ्यो, बौडिने क्या सबै सबै बौडिने। अनि फेरि तेल लगायो माड्यो, फेरि एकछिन राम्रो हुने, फेरि यस्तो फर्किने जम्मै हात खुट्टा।
उपचारका लागि विभिन्न हस्पिटल पुगेर उपचार गर्दा पनि उहाँको स्वास्थ्यमा सुधार हुन सकेन। समस्याले झन झन च्याप्दै गयो। अब त शौचालय समेत जान नसक्ने अवस्थामा पुग्नु भएकी मर्स्याङ्गीलाई अब मेरो जीवन नै यत्तिकै रहेछ भन्नेमा पुग्नुभयो।
मेडिकल गएँ, उहाँ एक्सरे गरेँ, एक्सरे गरेर दबाई ल्याएर खाएँ। दबाई ल्याएर खाएपछि झन् बढी भयो मलाई, पुरै शरीरको सिटिजन गरेँ। त्यहाँबाट झन् म हुँदै भएन, झन् ठपक्कै भयो, मेरो हातखुट्टा चल्नै छोड्यो। झन् नभएपछि अब लुलो हुँदै गयो मेरो त हातखुट्टा त, म त सक्दै नसक्ने काम नै भएँ, न सुत्नु सक्छ न उठ्नु सक्छ। म दुखाएर म टुकुर बसेर दिशा बस्नु सक्दैन थियो। इङ्ग्लिस सिट राखिदिएको छ बाबुले, यहाँबाट समातेर लग्यो, भित्र छोडिदिन्थ्यो, उनीहरू बाहिर आउँथ्यो। अनि भ्यायो, भ्याइसकेपछि अनि धोइधाइ गरेपछि अनि ल आऊ अब उठाउनु पनि, अनि जान्थ्यो, बुढो जान्थ्यो, अनि उठाएर लिएर आउँथ्यो। बा त्यस्तो बाबु अब यत्तिकै रहेछ म त भनेको थिएँ नि, अब त मेरो मानव पुरा भएको रहेछ भनेको थिएँ मैले त।
एक दिन रेडियो सुन्ने क्रममा रेडियोमा वैदिक आयुर्वेदको प्रचार सुनेर उहाँको छोराले उपचार गर्न वैदिक आयुर्वेद सेवा प्रणाली नारायणगढ पुर्याउनुभयो।
अनि लास्टमा मेरो छोराले के गर्यो भने यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो।
वैदिक आयुर्वेदिकको चिकित्सकको सल्लाह बमोजिम 15 दिनसम्म पञ्चकर्म अन्तर्गतको विभिन्न कर्म र आयुर्वेदिक औषधि सेवन गर्नुभएकी बिनिसरा मर्स्याङ्गीको स्वास्थ्यमा केही दिनमै चमत्कारिक परिवर्तन भयो।
त्यहाँ लगिसकेपछि त्यहाँको दबाई ल्याएर खाएँ मैले। डाक्टर साहबले भन्नुभयो नआत्तिनु, 15 दिनमा बल्ल थाहा हुन्छ तपाईँलाई आमा भनेर भन्नुभयो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। अब त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ कि। पहिला तेल लगायो, तेल लगाएपछि बल्ल पछि बाफले मजाले सेकेपछि आनन्दै फेरि चल्नु मिल्ने, फेरि नदुख्ने, थाहा नपाउनु दुखेको। सेक्दा सेक्दा त्यो पसिना निक्लिँदो रहेछ, बेसरी पसिना आउने, पुरै पसिना बग्यो। त्यसपछि बल्ल मलाई हल्का हुँदै गयो।
एम्बुलेन्समा छोराले बोकेर ल्याउनु भएको मर्स्याङ्गी केही दिनमै आफै ठमठमी हिँडेर आउन सक्ने हुनुभयो।
15 दिनको बादमा बल्ल म यता फर्किने यता फर्किने सक्ने भयो कि म अलि आड लिएर कसैले उठाइदियो भने खुट्टा सार्नु सक्यो मैले। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्ने सक्ने भएछु।
यसरी बिनिसरा मर्स्याङ्गीको जीवनमा वैदिक आयुर्वेद सेवा प्रणालीले खुसी फर्काउन सफल भएको छ।
खुसी बाबु, म बेसरी खुसी। म त अहिले त म हिँड्छु डुल्छु खान्छु, माथिसम्म पुग्छु तल पुग्छु, म नातिकेटीलाई म स्कुल छोड्नु जान्छु अहिले। अब त म त बचेँ भनेको छु नि म त।
यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। फोन 056 595 174, मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। फोन 01 433 1898, मोबाइल 9851240934। धरान रोड, हलगडा चोक, इटहरी। फोन 025 580 555, मोबाइल 9845654392। बुटवल तिलोत्तमा, मणिग्राम 6, शान्ति स्कुल नजिकै, पुरानो प्यारागन बोर्डिङ। मोबाइल 9857059934।